जुत्ता होइन, त्यो प्रश्न हो, त्यो जनताको आक्रोश हो। किन भन्दाखेरि जब रतनजीले जुत्ता प्रहार गर्नुभयो, उहाँको विगतमा उहाँका पिताश्री पनि जनयुद्धका शहीद हुन्। जब त्यो उहाँका शहीदको छोरा हुनुहुन्छ उहाँ, र जसको लागि उहाँका पिताश्री शहीद हुनुभयो, उहाँका अध्यक्ष उहाँकै त नेतृत्वमा, पुष्पकमल दाहालजीको नेतृत्वमा त जनयुद्ध भएको हो होइन। त्यो जनयुद्धमा भएका नायिकेको प्रवचन सुन्न जानुभएको थियो एउटा स्मृति दिवसमा। उहाँले जुन कुरा भन्नुभयो शहीदको छोराले चित्त बुझेन। उहाँले बोल्न जाउँ भेट्न दिँदैन, अब कुरा गर्न जाउँ कुनै वातावरण छैन, अब हल्ला गरे पक्रेर लिएर जान्छ। त्योभन्दा राम्रो चाहिँ जुत्ता प्रहार गरेपछि चाहिँ त्यो एउटा जनताले आक्रोश गरेको छ है।
छैन भने अब देश बनाउँछु भनेर कल्पना गर्नु के भन्दा यो दिवा सपना हो, सम्भव छैन।
तपाईँ
त्यसैले योग्य, विज्ञ, अनुभव, क्षमतावान व्यक्तित्वको चाहिँ के भन्दा नेतृत्वलाई जनताले अब चुनेर यस्ता के भन्दा राष्ट्रिय चाहिँ के भन्दा गद्दार नेतृत्वहरूलाई पाखा लाउनु बाहेक विकल्प नरहेको हाम्रो राजनैतिक, सामाजिक र यो देशको एउटा विश्लेषण रहेको हामीले एउटा संश्लेषण गरेका हौँ।
यो जुत्ता काण्डको भित्र 17,000 शहीद लुकिएको छ। यो जुत्ता काण्डको भित्र 1 लाख जो गायब हुनुभएको छ 10 वर्ष जनयुद्धमा, यिनीहरू लुकिएका छन्। अरबौँ खरबौँको क्षति, 10 वर्षसम्म जनयुद्ध नेपाल एउटा त्रासमय बनेको थियो। पहाडी जिल्लाहरूमा बस्ने स्थितिहरू थिएन। यो जुत्ता काण्ड, यसलाई यो सानो काण्ड होइन हजुर, यसलाई त्यत्तिकै मान्छेले ताली पड्काएर स्वागत गरेका होइनन्।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यो घटनाक्रमले के सङ्केत दिन्छ भन्दाखेरि देशको राजनैतिक परिस्थिति, देशको चाहिँ के भन्दा विखण्डनको स्थिति, देशमा भएका समृद्ध विकास नभएको अनुभूति र नेतृत्व पङ्क्तिले देशलाई एउटा लिलाम गर्नेतर्फ उन्मुख भएको अवस्था समेतलाई उजागर गरेको अवस्थालाई हामीले यसरी लिएका छौँ। दुई दिन पहिला पूर्व नेता भरतमोहन अधिकारीको स्मृति सभामा सभागृहमा चाहिँ एउटा स्मृति सभाको कार्यक्रम भएको अवस्था थियो। त्यो अवस्थामा जुम्ला निवासी रतन तिरुवाज्यूले चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री वर्तमान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूमाथि जुत्ता प्रहार भएको हामीले देख्यौँ, हेऱ्यौँ। घटनास्थलको प्रकृतिलाई पनि हामीले बुझ्यौँ। यो के भन्दा अब देशमा जब के हुन्छ भन्दाखेरि देशका नेतृत्वहरूले जुन बाचा, सङ्कल्प, प्रतिज्ञा र एउटा के भन्दाखेरि विशेषतः युवाहरूलाई आश्वस्त पारेर जुन एउटा नेपालमा 2051 साल फागुन 1 गतेबाट तपाईँको माओवादी जनयुद्ध प्रारम्भ भयो। त्यो प्रारम्भ भएको अवस्थामा यसको अब शीर्षस्थ कमान्डर भनेकै चाहिँ के भन्दा पुष्पकमल दाहाल प्रचण्डज्यू नै हो र उहाँको एउटा योजनाकार चाहिँ डाक्टर बाबुराम भट्टराईज्यू पनि हो। र त्यो समयमा के भन्दा देशमा तपाईँको अब वाक स्वतन्त्रता, अधिनायकवादको परिस्थिति र राजतन्त्रको बिगबिगी, निरङ्कुशताको चरम पराकाष्ठामा परेको देशलाई एउटा अभिव्यक्ति स्वतन्त्रता, युवाहरूलाई जनयुद्धमा होमेर सरकार पक्ष र चाहिँ माओवादी पक्षबाट द्वन्द्व गराएर सत्ता कब्जा गर्ने र देशलाई विश्वमा एउटा विकसित, समृद्ध, वैभवशाली देशको रूपमा रूपान्तरण गर्ने एउटा नारा लिएर प्रचण्डज्यूले के गर्नुभन्दा प्रत्येक घरबाट कि धन कि जनको रूपमा उहाँले युवाहरूलाई समेट्नुभयो। समेटिसकेपछि देशमा के भयो भन्दा युद्धहरू भए। सरकार पक्ष, माओवादी पक्षकामा धेरै चाहिँ के भन्दा मान्छेहरू हताहत भए। 17,000 20,000 चाहिँ युवा युवतीहरू मान्छेहरू मरे।
सरकारी पक्षबाट मरे पनि, माओवादी पक्षबाट मरे पनि ती सबै नेपाली थिए। यो अहम प्रश्न हो।
त्यो त एउटा इतिहास तपाईँले बताउनु भयो, त्यसको लागि धन्यवाद छ। तर जुत्ता प्रहार हुनुमा चाहिँ यो जस्तो सही तपाईँलाई लाग्छ कि गलत लाग्छ?
मूलत के त भन्दाखेरि अब ढुङ्गा हान्नु, जुत्ता हान्नु, होइन, लट्ठी हान्नु, यो चाहिँ के भन्दा मूलत हामीले एउटा विश्लेषणात्मक परिस्थितिलाई भन्दा यी कुरा गलत कुरा हुन्। तर के त भन्दा भावावेशपूर्ण तरिकामा प्रचण्डज्यूले गरेको कुकर्मको परिणतिलाई चाहिँ उजागर गर्नलाई चाहिँ रतन तिरुवाले चाहिँ के भन्दा जुत्ता हानेर सबक सिकाएको अवस्था हो। र यस्ता जुत्ता चाहिँ विश्वका अन्य देशहरूमा पनि हानिएको अवस्था छ।
म थोरै यता हाम्रो जेरीजीसँग जोडिन चाहन्छु।
विगतमा
जस्तो जुत्ता हान्नु स्वाभाविक रूपमा एउटा चाहिँ अपमानित एउटा चरित्रमाथि हत्या गर्नु जस्तै हो, होइन? जुत्ताको माला लगाउनु, जुत्ता हान्नु, मोसो दल्नु, यो समस्याको समाधान चाहिँ होइन जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
समस्याको समाधान त होइन, तर यो जुत्ता होइन, त्यो प्रश्न हो, त्यो जनताको आक्रोश हो। किन भन्दाखेरि जब रतनजीले जुत्ता प्रहार गर्नुभयो, उहाँको विगतमा उहाँका पिताश्री पनि जनयुद्धका शहीद हुनुहुन्थ्यो। जब त्यो उहाँको शहीदको छोरा हुनुहुन्छ उहाँ, र जसको लागि उहाँका पिताश्री शहीद हुनुभयो, उहाँका अध्यक्ष उहाँकै त नेतृत्वमा, पुष्पकमल दाहालजीको नेतृत्वमा त जनयुद्ध भएको हो होइन। त्यो जनयुद्धमा भएका नाइकेको प्रवचन सुन्न जानुभएको थियो एउटा स्मृति दिवसमा। उहाँले जुन कुरा भन्नुभयो शहीदको छोराले चित्त बुझेन। उहाँले बोल्न जाउँ भेट्न दिँदैन, अब कुरा गर्न जाउँ कुनै वातावरण छैन, अब हल्ला गरे पक्रेर लिएर जान्छ। त्योभन्दा राम्रो चाहिँ जुत्ता प्रहार गरेपछि चाहिँ त्यो एउटा जनताले आक्रोश गरेको छ है तपाईँप्रति, तपाईँले जनतालाई धोका दिनुभएको छ, हामी असन्तुष्ट छौँ, हामी जनयुद्ध लडेकाहरू घाइतेहरू पनि असन्तुष्ट छौँ। र पछि गएर जब त्यो कुरा भाइरल भयो सामाजिक सञ्जालमा, हाम्रा 24 न्युजका रवि लामिछाने दादाले ताली कि गाली, अब यो जुत्ता प्रहारलाई तपाईँ ताली दिन चाहनुहुन्छ गाली दिन चाहनुहुन्छ भनेर पनि प्रसारण गर्नुभयो। अन्त 95% ताली पड्काएका छन्, नराम्रो कसैले भनेका छैनन्। यति कुरा मात्रै बुझ्नुहोस् कि जहाँ जनताको बहुमत हुन्छ त्यही नै शक्ति हो। अगर जनताले गाली गर्थ्यो भने रतनजी गलत हुनुहुन्छ, जनताले ताली पड्काइदिएको छ, ताली पड्काउने सबै हामी करदाताहरू हो।
तर जुत्ता प्रहार गरेर त केही भएको छैन नि त, समस्या समाधान हुन्छ र?
यो एउटा कति
उहाँ जुन उहाँले चाहिँ सोच्नु भएको इच्छा आकाङ्क्षा छ होइन, आम नेपाली लगभगमा तपाईँ हामी 3 करोडको हाराहारीमा छौँ, 3 करोडको इच्छा आकाङ्क्षा त फरक फरक नै छन्, ती सबै पुरा हुन्छ होला र त?
तपाईँले यो जुत्ता काण्डलाई शान्तिमा नसोच्नु होला। यो जुत्ता काण्डको भित्र 10 वर्ष जनयुद्धको कथा लुकिएको छ।
पक्कै पनि।
यो जुत्ता काण्डको भित्र 17,000 शहीद लुकिएको छ। यो जुत्ता काण्डको भित्र 1 लाख जो गायब हुनुभएको छ 10 वर्ष जनयुद्धमा, यिनीहरू लुकिएका छन्।
पक्कै पनि।
अरबौँ खरबौँको क्षति, 10 वर्षसम्म जनयुद्ध नेपाल एउटा त्रासमय बनेको थियो। पहाडी जिल्लाहरूमा बस्ने स्थितिहरू थिएन। यो जुत्ता काण्ड, यसलाई यो सानो काण्ड होइन हजुर, यसलाई त्यत्तिकै मान्छेले ताली पड्काएर स्वागत गरेका होइनन्। यतिखेर पुष्पकमल दाहालजीले जब 10 वर्ष जनयुद्ध गर्नुभयो, उहाँलाई त उहाँले भनेअनुसार काँसबास कपासको व्यवस्था गर्छु, रोजगारको व्यवस्था गर्छु, भ्रष्टाचार हुन दिँदिनँ, अपराधीलाई कारवाही गराउँछु, नेपालीलाई हिरो बनाउँछु, धनी बनाउँछु, समृद्ध बनाउँछु भनेर 10 वर्ष जनयुद्ध लडेको हो नि त। कुनै फिल्म त खेलेको होइन, त्यहाँ त गोली चलेको छ, बम विस्फोट भएको छ, रातारात क्याम्पहरू ध्वस्त भएका छन्। अरे नेपाल हाम्रै सरकारपट्टिका प्रशासन मर्नु अथवा त्यो जुन युद्धमा माओवादी साथीहरू मर्नु, नेपाल त नेपाली नै मऱ्यो नि त, नेताहरू त यहाँ मरेन नि त।
पक्कै पनि।
हामी नेपाली जनताहरू शहीद होइनन् भन्न चाहन्छु म। हामीलाई खेलाउन नबनाइयोस्। अबको राजनीतिक युवाले लड्छन्, पढे लेखेका विज्ञले लड्छन्। कुनै नेता बन्नलाई जय मधेस, जय पहाड, जय तराई, जय स्वतन्त्र, यो यस्तो यस्तो नारा लाउनु पर्दैन। अब त्यो गयो जमाना। अब हामीलाई देश विकास गर्ने मान्छे चाहिएको छ, गफ हान्ने, प्रवचन दिने, लेक्चरबाजी गर्ने मान्छे चाहिएको छैन हजुर। आज पुष्पकमल दाहालजीले 10 वर्ष जनयुद्ध गरेर के पाउनुभयो त नेपाली जनताले भन्दा उहाँको छोरी मेयर पाउनुभयो, उहाँका बुहारी मन्त्री पाउनुभयो, उहाँका आसेपासेहरूले पद पाए। यसको लागि 10 वर्ष जनयुद्ध लडेको होइन नि। त्यसैले जनताले धोका पाए।
त्यो त जेरीजी, त्यो त विगत लामो समयदेखि इतिहास हामीले खोतल्ने हो भने पनि जब 2007 सालमा राणा शासन अन्त्य भयो त्यहाँदेखि नै एकात्मक राज्य सत्ता होइन, त्यहाँ जो चाहिँ एकात्मक एउटा चाहिँ राज्य सत्तामा बसेकाहरूले चलाइरहेका छन्, त्यहाँ त कोही अरू चाहिँ जातिको कुरा गर्नुहुन्छ भने पनि प्राइम मिनिस्टरको कुरा गर्नुहोस् न, एकचोटि चाहिँ नेवार समुदायको प्राइम मिनिस्टर बनेको छ त?
अब यो विषयमा के छ भन्दाखेरि प्राइम मिनिस्टर त बन्नु भएको छ क्या, पदहरू त पड्काउनु नै भएको छ, त्यो पद दिने नै हामी हो। हामीले त विश्वास गरेर जुन 10 वर्ष जनयुद्धमा चाहिँ एउटा सम्झौता गरेर नेपाली जनताले ओहो यसले त गर्छ कि क्या हो, 10 वर्ष जनयुद्ध त लडेको छ,
त्यही त, त्यो त अहिले पनि जस्तो उहाँको छोरीलाई गर्छ कि के हो, प्रचण्डजीले चाहिँ गर्छ कि के हो होइन, अरू उहाँको आसेपासेले चाहिँ नाता गोटा कुटुम्बले चाहिँ गर्छ कि के हो भनेर दिएको, तपाईँ हामी नै मूर्ख छौँ नि त भन्नु खोजेको।
हामी नै मूर्ख हो। यसमा तपाईँको दुई मतै छैन।
अह
वास्तवमा हामी मूर्ख बनाइएको हो, हामी मूर्ख होइन, हामीलाई मूर्ख बनाइन्छ।
अह
नेपाली जनतालाई नेता बन्नलाई, नेपाली जनतालाई मोटिभेट, भाषण, आश्वासन, लेक्चरहरू दिएर चाहिँ हामीलाई भ्रमिक र बनाउने हो, बुझ्नु भएन?
पक्कै पनि, पक्कै पनि, अह अह
नेता त्यतिकै बनिँदैन हजुर। तपाईँ इन्डियाको नरेन्द्र मोदीलाई हेर्नु, लेक्चर दिन यस्तो च्याम्पियन छ यार, होइन?
अह
दोस्रो सत्ता पनि हात पारेका छन्, होइन?
पक्कै पनि,
त्यसैले नेता बन्नलाई लेक्चरबाजी होइन।
अह
तपाईँले आफ्नो छोरी मेयर बनाउनु भयो, रेणु दालजीको योग्यता के छ? ल तपाईँले आफ्नो बुहारीलाई मन्त्री बनाउनु भयो, मन्त्रीको योग्यता छ कि छैन?
अह
त्यो पदमा बसेर उहाँले त्यो सत्ता चलाउन सक्छ कि सक्दैन? त्यो त थाहा पाउनु पर्यो नि त।
अह
एउटा यो त तपाईँको घराइसी एउटा स्कुल कलेज एउटा संस्था चलाउने कुरा होइन, यो देश चलाउने कुरा हो। त्यो पद शान्तिलो मान्छेले जो पाए त्यसले पाउने पद होइन क्या, त्यो त विज्ञ हुनु पर्यो, पढे लेखेको। यो त सब हाम्रो 3 करोड नेपालीको जिम्मेवारको पद हो यार त्यो।
अह अह
त्यसबाट दिने अर्डरहरूले हाम्रो जनताको हितमा छन्। तर आज हेर्नुहोस् कस्तो खालको हित भइरहेछ।
अह अह अह
नागरिकता विभेद, गुठी विभेद। नागरिकता विभेद के हो भन्नुहुन्छ भने सिक्किमीकरण गर्न खोज्ने होइन।
पक्कै पनि, अह
गुठी विभेद के हो भन्नुहुन्छ भने हामी 3 करोड नेपाली जनता जुन हामी सबै सयौँ जाति मिलेर संस्कृति सम्पदा भएर राईको आफ्नै होला, नेवारको आफ्नै होला, बाहुनको आफ्नो होला, छेत्रीको आफ्नो होला, शेर्पाको आफ्नो होला, तराईतिर आफ्नो होला, हामी यसरी मिलेको।
अह
अब यो गुठी विवेकले संस्कृति, सम्पदा, संरचना हाम्रो सबै पहिचानै मेटाउन खोज्ने।
अह
त्यसै गरी सूचना विभेद।
अह
सूचना विभेद के हो भन्दाखेरि अब सरकारलाई हामीले जे पाए त्यही असन्तुष्ट व्यक्तै गर्न नपाउने, केही स्ट्याटसै लेख्न नपाउने,
वाक स्वतन्त्रताको चाहिँ अधिकार चाहिँ खुम्चाउने।
अधिकार चाहिँ खोज्ने तरिकाको काम भयो। त्यसै गरी एमसिसी सम्झौता आए, के हो त एमसिसी सम्झौता भन्दा त्यहाँ केही बुन्दाहरू छन् जो नेपाली जनताले मन पराउँदैनन्।
अह
यो स्वतन्त्र राष्ट्र हो, गोर्खालीको राष्ट्र हो, बुद्धको राष्ट्र हो, सगरमाथाको राष्ट्र हो, यो स्वर्गभूमि हो।
अह
यहाँ अर्काले यो बुट बजाइराख्नु पर्दैन। हामी युद्धै गर्नु पर्यो भने पनि हामी तयार छौँ। त्यसै गरी निर्मला पन्तको हत्यारा बलात्कारीलाई, एउटा गरिबको छोरीलाई, त्यसको अपराधीलाई पक्रिन सफल छैन।
अह
33 किलो सुन काण्डको एउटा सिसी फुटेज आउनु पर्ने नि, एउटा आस्था राउत कलाकारको एउटा फुटेज निकाल्न सक्छ, उनीहरूले चाह्यो भने जे पनि गर्न सक्ने क्या।
अह पक्कै, अह अह
तर मिलो मतमा यहाँ काण्डैमाथि काण्ड मचिरहेको छ। पदमा भएका गोकुल बास्कोटाजी भन्नुहुन्छ एमसिसी पारित गर्नुहुन्छ, एमसिसी पारित गर्छु भनिसकेपछि एउटा नेपाल आमाले उहाँलाई पाप दिएर चाहिँ त्यो अडियो आउट भएको घात लाग्छ।
अह
यो शक्ति छ यो धरतीमा, यो हाम्रो यो नेपालमा एकदम शक्ति छ सर।
अह अह
धोकेबाज गद्दार गर्नेको सजाय नै त्यस्तै हुन्छ।
पक्कै पनि,
छिडिक देख्नु भएन 2 सेकेन्डको त्यो होइन, कति मिनट 30-40 सेकेन्डको त्यो अडियोले बर्बाद बनाएन होइन।
अह 33 सेकेन्ड, अह
उहीँ होइन एमसिसी पारित गराउँछु भन्ने, एमसिसी जसरी पनि पारित गराउनु पर्छ भनेर जो 70 करोडको कमिसनको खेलमा मुसिन्छ, अब त्यो एमसिसी पारित भएपछि उसको भागमा त के त आइरहेको होला नि त।
अह अह अह
यहाँ त तपाईँको राष्ट्र बनाउँछु भन्ने पाइएन क्या, यहाँ त राष्ट्र बेच्छु भन्ने आइरहेको छ। यो राष्ट्र बेचेपछि त दुःख कसले पाउने हो?
अह अह
नेताले पाउँदैन, उनीहरू त सुरक्षामा हुन्छ। दुःख पाउने नेपाली जनता जो सडकमा छ, जसले कर तिरिरहेको छ।
अह
कुनै पनि देशमा लागू भएकोमा नेताले दुःख पाउँदैन। नेता यति बाटो छन्, आफू त जसरी पनि सेफ साइड। तपाईँ कुनै पनि देशमा हेर्नुहोस् न, नेताले कुन चाहिँ दुःख पाएको छ?
अह
कुनै पनि सम्झौता पारित भयो भने उनीहरू सेफ साइड हुने, नेपाली जनता जो करदाता उनीहरूले दुःख पाइरहेको छ।
अह
त्यसैले राष्ट्रलाई बनाऊ, राष्ट्रलाई बेचिनुबाट बचाउँ।
अह
नेपाली जनता हो हामी, स्वतन्त्रता हो हामी, बुद्ध भूमिको हामी हो, हामीसँग पर्याप्त सबै कुरा छ। के छैन भन्दाखेरि चाहिँ सही नेतृत्व, जसले युटिलाइजेसन सदुपयोग गर्न सकिरहेको छैन।
पक्कै
तपाईँको यो हाम्रो नेपाल भनेको जलमा दोस्रोमा आउँछ, आउँछ कि आउँदैन?
पक्कै,
हामीले एउटा आज नेपाल आमाको छोरा कुलमान घिसिङ सरलाई पायौँ होइन। 5 वर्ष अगाडि काठमाडौँ 18 घन्टासम्म लोड सेडिङ कतै मेनबत्ती बाल्नुपर्ने, कतै ब्याट्री किन्नुपर्ने, धान्नै नसकेर आयो।
अह
कहाँबाट कुलमान घिसिङ सर पदमा आउनुभयो? ल हेर्नुहोस्, आज नेपाल उज्यालो छ कि छैन? लोड सेडिङ सुन्नु भएको छ तपाईँले, हो कि होइन?
पक्कै पनि, अह
सही नेतृत्वले सहीले काम गर्न सक्छ। सही man in the right position, in the right place हुनु पर्यो क्या, अनि मात्रै देश विकास हुन्छ।
अह
तपाईँले केपी शर्मा ओलीजी आज उहाँको स्वास्थ्य लाभको कामना गर्छु।
पक्कै पनि।
आज उहाँको स्वास्थ्य लाभसँगै उहाँमा बुद्धि आएको होस्, यो देशमा उहाँले बुझ्नु पर्यो, मेरो नेपाली दाजुभाइ, मेरो छोराछोरी विदेशिनु परेको छ, म आज पदमा छु, यो देशलाई मैले समृद्ध बनाउँछु, रोजगार कसरी सिर्जना गर्न सकिन्छ, पहिला मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी छोराछोरीलाई कसरी आफ्नो देशमा व्यवस्थापन गर्न सक्ने। बाटोमा हामी हिँड्दै हिँड्दै जाँदा कति मान्छे अलपत्र छ, रोडमा सुतिरहेको हुन्छ, कति मान्छेहरू रोगी छन्। सरकारले गर्ने काम हामीले कतिलाई गर्नु, एकजनालाई दुईजनालाई हामीले गर्न सक्छौँ, सबैलाई सयौँजनालाई त हामी सक्दैन, सरकारले चाह्यो भने सक्छ।
पक्कै।
त्यसैले सरकार भनेको स्ट्रङ हुनु पर्यो, पावरफुल त त्यतिकै छँदैछ, हामीले त दिइरहेको छौँ त। अरे तपाईँहरू भोलि नै राम्रो काम गर्नुहोस्, जनतालाई मनपर्ने काम गर्नुहोस् न, वाह वाह तपाईँको पाउ पाउमा हामी फुल लिएर आउँछौँ, मूर्ति बनिन्छ तपाईँहरूको नाममा, उत्सव मनाइन्छ, दिवस मनाइन्छ नि। जनतालाई असन्तुष्ट बनाउने काम गर्नुहुन्छ नि, कहाँबाट तपाईँको दिवस मनाउनु हजुर? अनि तपाईँले चाहिँ समर्थन चाहनुहुन्छ, काम चाहिँ असमर्थन, जनताको घातक, नेपाल घातक काम गर्नुहुन्छ, अनि हामीले कसरी तपाईँलाई समर्थन गर्नु?
पक्कै पनि।
हामी त तपाईँको कार्यकर्ता त होइन। अब हामी त यो नेपालीले बुझिसके, पेट्रोल लगाएर मासु भात लगाएर पार्टीको झोल खाएर मन्त्री प्रधानमन्त्री बन्ने, अनि यसरी राष्ट्र बन्छ।
पक्कै पनि।
अब हामीलाई राष्ट्रवादीहरू चाहियो, देशप्रेमी चाहियो, जसमा लालच नहोस्, जसमा घमण्ड नहोस्, जो जुन पदमा छ त्यसले त्यसको सदुपयोग गर्न सकोस्, जसरी कुलमान घिसिङ सरले गर्नुभएको छ। हामीलाई यस्तो लिडर चाहिएको छ।
पक्कै पक्कै।
पक्कै पनि केपी शर्मा ओलीजीले अब विश्राम लिनुपर्ने बेला आएको छ, उहाँले अब रेस्ट गर्दा हुन्छ। बरु आफूले हामीले दिएको सल्लाह अनुसार अगर उहाँले कुरा बुझ्नुहुन्छ, अब यो राष्ट्र बनाउनको निम्ति हामीले युवालाई अघि बढाउनुपर्छ। हामी बुढापाकाहरूले सकेनौँ, हामी असक्षम भयौँ, हामीले कोसिस गरेको हौँ, हो तपाईँहरूले गर्नुभएको छ, तर गर्दा गर्दै पनि हामीले सुख पाएनौँ, नेपाली जनताले दुःख पाए। हामीलाई दुःखमा तपाईँ हेर्न चाहनुहुन्छ र हामी दुःखी जनताको प्रधानमन्त्री तपाईँ बन्न चाहनुहुन्छ भने बन्नुहोस्, हामी ठिक छ ताली पड्काइदिन्छौँ, तर हाम्रो आँसु, हाम्रो दुःख, नेपाली जनताले पाएको खाडी मुलुकमा दुःख तपाईँले हेर्नु सक्नुपर्छ भन्ने भन्न चाहन्छु।
पक्कै पनि अन्तिम अन्तिममा पनि छौँ। जस्तो पूर्व डिएसपी साहब हुनुहुन्छ हामीसँग, जस्तो अब सरकारले त हिजोदेखि अहिलेसम्म आम पब्लिकको सन्तुष्ट हुने काम गरेका छैनन्। जस्तो अहिले हाम्रो जेरीजीले पनि धेरै उदाहरण पेस गरिसक्नुभएको छ। हिजोको राज्य व्यवस्थादेखि 2007 सालदेखि अहिलेसम्म हेऱ्यो भने तिन चारवटा राज्य व्यवस्था, राज्य सत्ता नै फेरियो, तर मान्छे फेरिएन, व्यवहार फेरिएन, कर्म फेरिएन, उस्तै छन्। अब फेरि पब्लिकको तर्फबाट हामीले गर्नुपर्ने, पब्लिकले आफ्नो जिम्मेवारी के हो त्यो पनि बुझिरहेका छैनौँ कि जस्तो पनि महसुस हुन्छ मलाई चाहिँ कहिले कता कता।
अहिले
पब्लिकले पनि हामीले जसरी चाहिँ राम्रो मान्छेलाई चुन्नुपर्ने ठाउँमा गलत मान्छेलाई चुनिदिने, अनि फेरि गलत मान्छेले काम त के गर्छ, गलतै गर्छ, गलत गरेपछि फेरि जुत्ता लगाइदिने, हानिदिने, मोसो दलिदिने, अब यसैमा मात्रै सीमित छ हाम्रो समाज, नेपाली समाज हेर्ने हो भने। अब यसरी हामी कहिलेसम्म माथि उठ्न सक्छौँ होला?
सबभन्दा यो अहम प्रश्न पनि हो देशको सवालमा, होइन? जुत्ताको प्रश्न त बुझि नै हाल्नु हो। जुत्ता भनेको एउटा खबरदारी हो, तिम्रो सुध्र नभएदेखि के हुन्छ भन्दाखेरि तिमीहरूलाई जुत्ताको सट्टा अरू अरू पनि प्रयोग हुन सक्छन्।
पक्कै पनि, पक्कै पनि।
पहिला सेफ्टी चाहिँ गर, आफ्नो गल्ती कमजोरीलाई महसुस गर, जनआवाजलाई बुझ, जनमर्मलाई बुझ भन्ने खालको एउटा सन्देश हो। अब त्यसमा चाहिँ अफगानिस्तानमा पनि अब त्यो बुसलाई पनि जुत्ता प्रहार भएकै थियो, यी भएकै कुरा हुन्। तर यसले के भन्दाखेरि यो देशको आवाजको रूपमा सङ्केत गरेको अवस्था हो, यसबाट प्रेरणा लिनुपर्छ भन्ने हाम्रो ठाउँमै रह्यो। के भन्दाखेरि जबसम्म right man is in right place भन्ने कुरा छ कि हेर्नुहोस्, त्यो जबसम्म हुँदैन तबसम्म देशमा के भन्यो भने सिस्टम फेरियो, पद्धति फेरियो, व्यवस्था फेरियो, खै त मानसिकता फेरिएको, खै त व्यवहार फेरिएको, विकास गर्ने एउटा पद्धति फेरियो, खै व्यवस्था फेरि त भएन।
ओहो,
2004 सालदेखि त म मोहन शमशेरदेखि लिएर अब तपाईँको चाहिँ 2007 साल, अब 15 साल, अब 19 साल, अब तपाईँको 37 साल, 42 साल, अब 46 साल, अब यो तपाईँको त्यो 2051 योजना, अब शान्ति सम्झौता, अब यहाँ आखिरी भयो के त? विभिन्न युद्ध भए, तराईमा पनि युद्ध भए, तराईको भनौँ विभिन्न तराईमा पनि युद्ध भयो, जनक्रान्ति भए। यसबाट कुनै खालको के भन्दा व्यवस्था त फेरिए, तर नेतृत्वको मानसिकता चाहिँ फेरिएन, नेता चाहिँ फेरिएन। हेर्नुहोस्, किन भन्दा जस्तो तपाईँको चाहिँ पञ्चायतकालमा जस्तो खालको एउटा पद्धति थियो त्यही पद्धतिले अनुगमन गरे, होइन?
ओहो, पक्कै पनि।
विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भने उनले फलोअप भएको कुरा हो, अनुकरण गरे, नयाँ तरिका नयाँ ढङ्गबाट अगाडि बढ्ने एउटा पद्धतिको विकास भएन।
ओहो, हो।
हेर्नुहोस्, किन भन्दाखेरि यसमा सबभन्दा ठुलो कुरो के भन्दा जनतामा एवारनेस हुनु पर्यो। मेन शक्ति भनेको अहिले जनता हो। जनताले जे चाह्यो त्यो चाहिँ हुन्छ। किन भन्दा नेताले चाहेर आएको प्रणाली र सिद्धान्त परिवर्तन होइन, जनताले ल्याएको व्यवस्था हो। प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, यो जनताले ल्याएको तन्त्र हो, यो जनतन्त्र हो। जनताको अधिकार, हक, कर्तव्य, दायित्व जनताले बुझ्नुपर्ने आवश्यकता छ। आज हामीले एउटा गुन्डाले तपाईँको चाहिँ 4 लिटर पेट्रोल र 2000 पैसा दियो भने, एक साग मासु भात खायो भने त्यसमा हामी बिकेका छौँ। हामीले पनि गल्ती गरेका छौँ, गलत नेतृत्वलाई हामीले स्थान दिएका छौँ। त्यो हुनाले हामीले अब के भन्दाखेरि एउटा असल, योग्य, क्षमतावान देशको निर्माणक शक्तिको रूपमा रहेको युवा जगतलाई एउटा होइन, ठिक छ, तपाईँ के छ भन्दाखेरि अब अनुभवी हुन्छ, पुरानो चाहिँ नेतृत्वहरू सल्लाहकारमा बसेर युवाहरूलाई के भन्दा देशको बागडोर जबसम्म हस्तान्तरण हुन हुँदैन तबसम्म देशमा रूपान्तरण हुने सम्भावनै छैन। यसको मुख्य कारण के हो? लोभ, पाप, अनभिज्ञता, अशिक्षा भएकै कारणले गर्दाखेरि अनपढ र चाहिँ के भन्दा अपराधमा संलग्न भएका नेतृत्वहरू के पुगे भन्दा देशको सत्ताको बागडोर सम्हाल्न पुगे। अब के भन्दा जो अपराधबाट जन्मे, आपराधिक क्रियाकलापबाट चाहिँ आएको नेतृत्वले के गर्छ भन्दा समाजलाई न सुरक्षित गर्न सक्दछ, न संरक्षित गर्न सक्दछ, न जनताको मनोभावना बुझ्न सक्दछ। उसले त आफ्नो सन्ततिहरूलाई सात पुस्तालाई कमाएर नेपालमै बस्नु छैन। हरेक नेतृत्वका चाहिँ सिङ्गापुरमा, तपाईँ बेलायतमा, जापानमा, अमेरिकामा घर फ्ल्याट लिएर बसेको, किनेर सुरक्षित भएको अवस्था पनि छ। किन भन्दा कुकर्म गर्ने मान्छेले भोलि बिहान देश पनि छोड्न सक्ने अवस्था बन्न सक्छ। त्यसैले हाम्रो के छ भन्दा जनताको पनि एउटा दायित्व हुन्छ। म को हुँ, म राष्ट्र के हो, मैले गर्नुपर्ने दायित्व के हो, कसो एउटा योग्य, सबल, सक्षम, अब क्षमतावान, विज्ञ, राष्ट्रभक्त, बलिदानी, त्यागी व्यक्तिलाई चाहिँ के भन्दा हामीले चुनावमा मत दिएर त्यो ठाउँमा पुर्याउन नसक्नु नै हाम्रो पनि कमजोरी हो। नेतालाई गाली गरेर मात्रै हुँदैन, किन हामीले चाहिँ दिएको खाएका छन्, रमाएका छन्। त्यसले गर्दाखेरि के छ भन्दा अहिलेको अब आवश्यकता भनेको देशलाई परिवर्तन गर्ने, देशलाई बचाओस् भन्ने, देश रहिराखोस् भन्ने ठुलो एउटा चिन्तन बोकेर देशलाई बचाउने भनेको जनता हो। हेर्नुहोस्, अब जनता जबसम्म सचेत हुँदैन, गलतलाई गलत भन्दैन र बदमासलाई ठिक ठाउँमा ल्याउँदैन, लोभमा, पापमा, ईर्ष्यामा जबसम्म रोमलिरहन्छ हामी जनता, तबसम्म के हुन्छ, यस्ता नेतृत्वले हामीलाई जहिले पनि चुसिरहन्छन्। अब हामी यिनीबाट के भन्दा प्रताडित भएर बस्ने कि, यिनको दास भएर बस्ने कि, यिनका जुत्ता पलिस गरेर बस्ने कि, एउटा सर्वशक्तिमान म नागरिक हुँ देशको, यो देशको सार्वभौमता, सम्प्रभुता र तपाईँको अखण्डता, राष्ट्रिय सुरक्षा र समृद्धि र विकासका सवालमा हामीले चाहिँ खबरदारी गर्ने कि नगर्ने भन्ने खालको एउटा जनप्रश्न र जनताको मर्म पनि हो, यो राष्ट्रिय धर्म पनि हो। त्यसैले अब यो देशको लागि के हुन्छ भन्दाखेरि लोभी पापी बुढाखाडा नेतृत्वबाट देश बन्दैन। किन भन्दा तपाईँले हेर्नु भएको छ, आज तपाईँ चाहिँ अब तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू अहिले स्वास्थ्य उपचार हुँदो रहेछ, हुनुहुन्छ। उहाँको चाहिँ किडनी चाहिँ सफल प्रत्यारोपण भयो, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना टक्राउँछौँ। उहाँ पनि दुई दुईपटक प्रधानमन्त्री भएकै अवस्था हो, प्रचण्डजी पनि प्रधानमन्त्री भएकै अवस्था हो, बाबुराम पनि प्रधानमन्त्री भएकै अवस्था हो, झलनाथ, माधव कुमार नेपाल यी सब भएकै अवस्था हुन्। र उही नेतृत्व गएर उसले के उपलब्धि लिन्छ त भने रहेको कुरो के भन्दा हामीले आयातित प्रधानमन्त्रीबाट देश चल्छ। कहिले इन्डियाको इसारामा, कहिले तपाईँको अमेरिकाको इसारामा बन्ने नेताले देशको समृद्धि र जनतालाई माया गर्छ, देशलाई विखण्डन गर्छ। यो खालको के भन्छ देशलाई भेटिरहेको छ। किन जबसम्म राष्ट्रिय स्वाभिमान, आत्मस्वाभिमान, राष्ट्रिय स्वाभिमान एउटा कसैको गोटी नभइकन म देशलाई बनाउँछु भन्ने नेतृत्व जबसम्म देशमा हुँदैन र त्यस्तो नेतृत्वलाई जनताले चुनेर पठाइँदैन तबसम्म यो दुर्दशा कहिले पनि अन्त हुँदैन। किन अन्त हुँदैन भन्नुहुन्छ भन्दाखेरि परिवर्तन भएर मात्रै हुँदैन। परिवर्तनले के दिनुपर्छ, सकारात्मक परिणाम दिनुपर्छ। जनतामा एउटा के हुनुपर्छ भन्दा न्याय पद्धतिको समानता हुनुपर्ने अवस्था हुन्छ। आज तपाईँको के भन्दा जनता यति सर्वशक्तिमान छ, आज प्रधानमन्त्रीदेखि लिएर सचिवदेखि लिएर हरेक मन्त्रालय, वडा अध्यक्ष, मेयर र जो जो सरकारी कार्यालयमा जिम्मेवारी लिएको व्यक्तिले आज जनताले तिरेको करबाट पालित पोषित भएको एउटा सेवकले आज दिनभरिमा के काम गर्यो, प्रधानमन्त्रीजीले आज दिनभरि के काम गर्नुभयो, रक्षा सचिवले के गर्नुभयो, गृह सचिवले के काम गर्नुभयो, गृहमन्त्रीले के काम गर्नुभयो, इभेन वडा अध्यक्षले के काम गर्नु, प्रत्येक जनतालाई उनले जवाब दिनुपर्छ। किन जनताले तिरेको करबाट पालिएका पोषित भएका यी के भन्दा राष्ट्र सेवक र चाहिँ के भन्दा जनताका प्रतिनिधि हुन्। त्यसैले तपाईँ के भन्दाखेरि जबसम्म यिनीहरूले आफ्नो कर्तव्य बोध जिम्मेवारी, मैले नुन खाएको छु, नेपाल आमाको चाहिँ सेवा गर्न जनताले मलाई पठाएका छन्, यी जनता भनेको चाहिँ भगवान् हुन्, हामी भनेका सेवक हौँ, यिनको चाहिँ जुन एउटा मनोइच्छा र विकास, एउटा शिक्षा, स्वास्थ्य, रोजगार यावत कुराहरू हामीले चाहिँ मिलेर सुझाव सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ के भन्दा पवित्र त्याग, समर्पण र बलिदानको जब भावना हुँदैन र त्यस्ता भावना भएका राष्ट्रवादी नेतृत्वले जबसम्म देशमा यो देशको बागडोर हस्तान्तरण हुँदैन तबसम्म देशमा यस्ता घटनाक्रम, अपराध घटनाक्रम र भ्रष्टाचारका घटनाक्रम अत्यन्त चरमतुलीमा बढेर जान्छ र भोलि गएर के हुन्छ भन्दा यो देश नै नरहला कि भन्ने अवस्थामा पुगेको छ। एक दिन यो देश असफल राष्ट्र हुने सम्भावना पनि देखिन्छ। आज नागरिकता विधेयकका कुरा काण्डै काण्डका कुराहरू हामीले हेर्दाखेरि यो देशलाई यहाँको नेतृत्वले के गरिरहेको छ भन्दाखेरि तपाईँको चाहिँ अब चाहिँ एउटा सिक्किमीकरण र फिजीकरण अफगानिस्तान द्वन्द्व मचाएर चाहिँ तपाईँको विभिन्न खालका चाहिँ राष्ट्रघाती विधि सम्झौताहरू ल्याएर देशलाई अराजक, अशान्त र शान्त भएर बसेका नेपालीहरूलाई कहिले जातीयताको नाममा लडाएको छ, कहिले तपाईँ धर्मको नाममा लडाएको छ। जहाँ के हुन्छ, जबसम्म कोही देशलाई विनाश गर्नु पर्यो भने बाह्य शक्तिले त्यो देशको इतिहासलाई समाप्त पार्छ, त्यसै धर्मलाई चाहिँ लडाइदिन्छ। यो खालको चाहिँ विश्व इतिहासले पनि भनेका कुराहरू छन्। त्यसैले अहिले धर्मको नाममा, जात जातिको नाममा आज चाहिँ जात जातिको प्रश्न कहाँ आयो? मान्छेको कुनै जात हुन्छ? र धर्म, संस्कृति, परम्परा, आफ्नो एउटा कुल संस्कार, खानदानी परिस्थिति चलेको चाहिँ यो सर्वमान्य छ, सर्वग्राही छ भने यहाँ चाहिँ त्यहाँ विभेदका कुराहरू आए, जातीय चाहिँ नेवाङ, तपाईँको चाहिँ नेवाङ त्यसो भन्यो भने यी खालको कुराहरू मगरान्त प्रदेश जातीयता पनि लडाउन खोजियो, एउटा दुर्भाग्य र दुर्घटना घटेको अवस्था थियो। यदि तपाईँको जातीय मुद्दामा प्रचण्डज्यूले चाहिँ चालेको कदमबाट यदि जातीय यो द्वन्द्व हुन्थ्यो भने यो त युगोस्लेभिया भन्दा पनि खतरनाक एउटा स्थिति पैदा हुन्थ्यो। एउटा धर्म, एउटा नेपालको चाहिँ आशीर्वादले हामी एउटा सम्पूर्ण आफ्नो भाषा भाषी विभिन्न बहुजात बहुधर्मका हामी चाहिँ नेपाल आमाका सन्ततिहरू एक भएर, एक गोलबद्ध भएर, एक एक अर्कामा हातेमालो गरेर एउटा अँगालो मारेर एउटा प्रतिबद्ध भएर बढेको बसेको अवस्था छ। अब अहिलेसम्म हामी जातीयताको कुरा हामी मानव बन्न सकेका छैनौँ, नेपाल आमाका सन्तति बन्न सकेका छैनौँ, हामी नेपाली बन्न सकेका छैनौँ। अहिले विभिन्न खालका कुराहरू आइरहेका छन्, आरक्षणका कुराहरू आइरहेका छन्, अब द्वन्द्वका कुरा आइरहेका छन्। अहिले त जस्तै थारूहटमा चाहिँ माग सम्बोधन भएर चाहिँ पश्चिम चाहिँ ठप्प भएको अवस्था छ। हेर्नुहोस्, त्यो के छ भन्दाखेरि नेतृत्वले सम्बोधन गर्नु पर्यो, सम्बोधन गरेका कुरालाई के गर्नु पर्यो भन्दाखेरि तत्काल समाधान गर्नु पर्यो। यहाँ चाहिँ के भन्दा गाडीमा चिल्लो गाडीमा घुमेर एसीमा चलाएर यो रोडमा हिँड्नु पर्यो। प्रधानमन्त्री, सचिव या जति जो जिम्मेवार अधिकृतका मन्त्रालय मन्त्रीहरू छन्, रोडमा हिँड्नु पर्यो नि। जनताले माथि फोहोर खाने, जनताले माथि चाहिँ त्यो फोहोरको दुर्गन्ध लिने, त्यसको अनुभव गर्नु पर्यो। एउटा देशको चाहिँ राजधानी भन्दा काठमाडौँलाई चिल्लो हराभरा सुन्दर सिङ्गापुर वस्तु जस्तो बनाउन सकेका छैन भने अब देश बनाउँछु भनेर कल्पना गर्नु के भन्दा यो दिवा सपना हो, सम्भव छैन। त्यसैले योग्य, विज्ञ, अनुभव, क्षमतावान व्यक्तित्वको चाहिँ के भन्दा नेतृत्वलाई जनताले अब चुनेर यस्ता के भन्दा राष्ट्रिय चाहिँ के भन्दा गद्दार नेतृत्वहरूलाई पाखा लाउनु बाहेक विकल्प नरहेको हाम्रो राजनैतिक, सामाजिक र यो देशको एउटा विश्लेषण रहेको हामीले एउटा संश्लेषण गरेको अवस्था रहेको छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।